जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक टेलिभिजन कार्यक्रम समर्पण राष्ट्रका लागिमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो 279औं संस्करण 2072 सालको पहिलो कार्यक्रम हो। त्यसैले हामी यसै कार्यक्रम मार्फत समस्त दर्शकवृन्दहरूमा नववर्ष 2072 सालको हार्दिक मंगलमय शुभकामना अर्पण गर्दछौँ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवले कार्यक्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गरे बापत सशस्त्र प्रहरी बलका अधिकृत तथा जुनियर अधिकृतहरूलाई यही वैशाख 7 गते विभिन्न मान पदवीहरूबाट विभूषित गर्नुभयो। सम्माननीय राष्ट्रपतिबाट सुप्रबल जनसेवा श्री तृतीयबाट विभूषित हुनेहरूमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रेम कुमार साई, सशस्त्र प्रहरी नायब महानिरीक्षक शैलेन्द्र खनाल, सशस्त्र प्रहरी नायब महानिरीक्षक पुष्पराम केसी र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजुराम सुवाल हुनुहुन्छ। यसैगरी प्रबल जनसेवा श्री चतुर्थबाट विभूषित हुनेहरूमा सशस्त्र प्रहरी उपरीक्षकहरू शैलेन्द्र कुमार भण्डारी, सुवर्ण थापा मगर, कालिदास धौवजी, गणेश बहादुर सङ्ग्रौला, रत्न पोखरेल र सशस्त्र प्रहरी नायब उपरीक्षकहरू क्रमशः युवराज अर्याल र होमबहादुर ग्यावली हुनुहुन्छ। सोही अवसरमा सशस्त्र प्रहरी नायब निरीक्षक कृति बहादुर बस्नेत भने जनसेवा श्री पञ्चम पदबाट विभूषित हुनुभएको थियो।
सञ्जीव बहादुर कोइराला, अध्यक्ष, पोखरा उद्योग वाणिज्य सङ्घ।
माननीय उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम गत चैत्र 27 गते सशस्त्र प्रहरी बलको पोखरा स्थित तालिम महाविद्यालय जानुभई उक्त महाविद्यालयमा सञ्चालित सिसम 10 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमका 24 प्रशिक्षार्थीहरूलाई दीक्षित गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री गौतम लामापाटन पुग्नुहुँदा उहाँलाई सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले स्वागत गर्नुभएको थियो भने प्रशिक्षार्थी अधिकृतहरूद्वारा सलामी अर्पण गरिएको थियो। प्रशिक्षार्थी अधिकृतहरूले उक्त अवसरमा उहाँको सम्मानमा इज्जत अर्पण कवाज प्रदर्शन गरेका थिए। सोही अवसरमा उपप्रधान तथा गृहमन्त्री गौतमले तालिममा उत्कृष्ट हुने अधिकृतहरूलाई पुरस्कृत गर्नुभएको थियो।
सिसम 10 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिममा।
दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले सशस्त्र प्रहरी बलका सदस्यहरूले तालिममा सिकेका ज्ञान, कला र कौशल समग्र नेपालीको सम्पत्तिको रूपमा रहने चर्चा गर्नुहुँदै सशस्त्र प्रहरी बलका हरेक क्रियाकलापहरूले संक्रमणकालीन वर्तमान अवस्थामा पनि शान्ति सुव्यवस्था कायम राख्न नेपाल सरकारको भरोसाको केन्द्रको रूपमा आफ्नो छुट्टै पहिचान बनाउँदै आएको बताउनुभयो।
सबै सुरक्षा निकायका क्षेत्र, जिल्ला तथा इकाइका प्रमुखहरू, यस क्षेत्रका उद्योगी एवं व्यवसायीहरू परिस्थितिमा अत्यन्तै क्षमतावान कौशलता प्रदर्शन गरिसकेको इतिहास सहित कानुन पालना गर्ने गराउने निकायहरूले चासो एवं होसियार रहेर आफ्ना काम कारबाही सञ्चालन गर्नु गराउनु अहिलेको आवश्यकता हो। यस दिशामा सशस्त्र प्रहरी बलले शान्ति सुरक्षाको क्षेत्रमा योगदान पुर्याउँदै आजको दिनसम्म आइपुग्दा एउटा अब्बल सुरक्षा निकायको रूपमा आफ्नो स्थान सुरक्षित गर्न सफल भएको छ। यस बलले विगतको असहज परिस्थितिमा अत्यन्तै क्षमतावान कौशलता प्रदर्शन गरिसकेको इतिहास साक्षी रहेको छ। अनि आज शान्ति एवं संक्रमणकालीन परिस्थितिमा शान्ति सुव्यवस्था कायम राख्न सरकारको भरोसाको केन्द्रको रूपमा पहिचान बनाउँदै नागरिकको वास्तविक सहयोगी रहेको कुरा सशस्त्र प्रहरी बलको क्रियाकलापबाट प्रष्ट भएको छ।
समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले धन्यवाद ज्ञापनको क्रममा संगठनका हरेक भूमिकाहरू देश र जनताको हिततर्फ उन्मुख हुने र सशस्त्र प्रहरी बलले पहिलोपल्ट अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको व्यावसायिक तालिमको रूपमा एपीएफ कमान्ड तथा स्टाफ कलेज स्थापना एवं तालिम सञ्चालन गर्न लागेको बताउनुहुँदै निकट भविष्यमै गणपति तालिम समेत सञ्चालन गरिने बताउनुभयो।
पूर्व सशस्त्र प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी परिवार महिला समिति अध्यक्षज्यू, नेपाली सेना पश्चिम चेतनाका सेनापतिज्यू, सबै सुरक्षा निकायका वरिष्ठ 18 महिनाको अवधि रहेको यस एपीएफ कमान तथा स्टाफ तालिमको सफल समापन पश्चात सशस्त्र प्रहरी अधिकृतहरूले त्रिभुवन विश्वविद्यालयको मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत सुरक्षा, विकास तथा शान्ति अध्ययन Master in Security Development and Peace Studies विषयमा स्नातकोत्तर तहको मान्यता प्राप्त गर्ने कुरा समेत सगौरव जानकारी गराउन चाहन्छु।
यस तालिमको सफलतापूर्वक समापन गरे पश्चात परिस्थितिको उचित मूल्याङ्कन तथा विश्लेषण गरी समस्या समाधानको उपायसहित आफ्नो मौलिक धारणा विकास गर्न सक्ने सबल एवं सक्षम सशस्त्र प्रहरी अधिकृत तयार हुने कुरामा सङ्गठन विश्वस्त रहेको छ।
तालिम महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजु अर्यालले प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण तथा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त समारोहमा माननीय सभासदहरू, गृह सचिव सूर्यप्रसाद सिलवाल, क्षेत्रीय प्रशासक, अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक साथै क्षेत्र र जिल्ला स्थित निजामती सैनिक तथा प्रहरीका उच्च पदस्थ अधिकृतहरू एवं प्रशिक्षार्थीका अभिभावकजनको उल्लेख्य उपस्थिति रहेको थियो।
कोमल हातहरूलाई राज्य र नागरिकका।
समारोहलाई उपत्यका बाहिरबाट पहिलोपल्ट इन्ट्रानेट मार्फत देशभरका इकाइहरूमा प्रत्यक्ष प्रसारणको व्यवस्था मिलाइएको थियो। दीक्षान्त समारोहकै दिन सशस्त्र प्रहरी महानिरीक्षक कोष राजवन्तले महाविद्यालयमा सञ्चालित सिसम 198 हुल तथा दङ्गा व्यवस्थापन तालिमको प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै अन्तिम प्रवचन गर्नुका साथै पश्चिमाञ्चल विकास क्षेत्र स्थित सम्पूर्ण युनिट प्रमुखहरूलाई निर्देशन समेत दिनुभएको थियो। बागमती सरसफाई महाअभियानको पहिलो हप्तादेखि निरन्तर सहभागिता जनाउँदै आइरहेको सशस्त्र प्रहरी बलले सयौं हप्तामा पनि आफ्नो उल्लेख्य सहभागिता जनायो। नदी किनारको संरक्षण तथा अतिक्रमण रोक्न तथा बागमती सौन्दर्यलाई उजागर गर्न बलले काठमाडौँको भीमसेनगोला र तिलगंगा बीचमा बाटिका समेत निर्माण गरिसकेको छ। उक्त बाटिकाको नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले सोही दिन उद्घाटन गर्नुहुँदै सर्वसाधारणका लागि खुल्ला गर्नुभएको थियो।
सशस्त्र प्रहरी बलको सामाजिक पुँजी निर्माणमा यो अभियान जोडियो। अब जोडिएको कारणले गर्दाखेरि भोलिका दिनमा यसलाई चाहिँ अझ बढी एउटा प्रभावकारी बनाउन सशस्त्र प्रहरी बल प्रतिबद्ध छ भन्ने मैले ठानेको छु, विश्वास गरेको छु। त्यो विश्वासको यो अभिव्यक्ति, एक्सप्रेसन यो गार्डन हो।
नदी किनारका अन्य स्थानहरूमा समेत भविष्यमा यस किसिमका बाटिका निर्माण गर्ने लक्ष्य संगठनको रहेको छ। बाटिका निर्माणको स्थानीय सर्वसाधारण र बागमती सरसफाई महाअभियानका अभियन्ताहरूले मुक्तकण्ठले प्रशंसा गरेका थिए।
सशस्त्र प्रहरी बलको जुन कार्यक्षमता छ, उहाँले गर्नुभएको यो सेवाको कार्य छ, यो बागमतीप्रति देखाउनु भएको एउटा प्रेम छ, त्यो वास्तवमा उदाहरणीय छ।
सबैको लागि प्रेरणा बन्न सक्छ। यसको अनुसरण अरू धेरैले गर्न सक्छन् भन्ने मलाई लाग्छ। जसले अरू बाटिकाहरू बनाउने क्रममा छन् उहाँहरूलाई पनि यसले धेरै ठुलो हौसला र प्रेरणा दिन्छ भन्ने मलाई लाग्छ।
हुन त यो जिम्मेवारीको हिसाबले सशस्त्र प्रहरी बल विपद उद्धार गण सिनामङ्गलको एरियामा पर्दछ। सर्वसाधारण समुदाय दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा मुक्त कण्ठले प्रशंसा गरेको आज मलाई अनुभूति भएको छ र यसले गर्दा सशस्त्र प्रहरी बललाई भोलिका दिनहरूमा पनि आफ्नो कर्तव्य पथमा लाग्न समाजसेवाको लागि एउटा अभिप्रेरणा मिल्नेछ।
नववर्ष 2072 को अवसर पारी कार्यक्षेत्रमा खटिएका सकल दर्जाका राष्ट्रसेवकहरूलाई कार्यक्षेत्रमा अझै कर्तव्यनिष्ठ भई राज्य प्रदत्त जिम्मेवारी वहन गर्न थप हौसला मिलोस् भन्ने उद्देश्यले सशस्त्र प्रहरी महानिरीक्षक कोष राजवन्तले गत चैत्र 30 गते इन्टरनेटको प्रत्यक्ष प्रसारण मार्फत देशभरका राष्ट्रसेवकहरूलाई शुभकामना निर्देशन दिनुभयो।
करिब 6 अरब रकम बराबरको यसै वर्ष मात्र बाढी पीडित नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राहत पुर्याउने उद्देश्य अनुरूप सशस्त्र प्रहरी बलले प्रधानमन्त्री राहत कोषमा 1 करोड 88 लाख
शुभकामना निर्देशनका क्रममा उहाँले संगठनका वर्तमान र भावी काम कारबाही नीतिहरू साथै राष्ट्रसेवकहरूको हितमा अख्तियार गरिएका कल्याणकारी कार्यक्रमहरूका साथै समसामयिक विषयवस्तुका बारेमा जानकारी दिनुका साथै विगतमा जस्तै यस वर्ष पनि कार्यक्षेत्रमा थप उत्साह, जोश र जाँगरका साथ प्रचलित ऐन, नियम र कानुनको परिधिभित्र रहेर कार्य गर्न निर्देशन एवं शुभकामना दिनुभएको थियो।
तपाईँहरूलाई थप हौसला र प्रेरणा मिलोस् भन्ने चाहना समेत मार्फत वितरणका क्रममा रहेका छन्। आज सङ्गठनले भरपूर रूपमा सूचना प्रविधिको उपयोग गरिरहेको छ। कागज 14 रुखको संरक्षण हुने कुरालाई महसुस गर्दै पर्यावरणको संरक्षणमा समेत योगदान पुर्याएको छ। कागज 14 15 रुखको संरक्षण हुने।
सशस्त्र प्रहरी बलमा अधिकृतहरूको वृत्ति विकासलाई व्यवस्थित, पारदर्शी र संस्थागत बनाउन साथै पेशागत रूपमा दक्ष अधिकृत तयार गर्न कमान्ड तथा स्टाफ कोर्स सञ्चालन हुने भएको छ। गृह मन्त्रालयको निर्णयबाट काठमाडौँको सानो गौचरणमा स्थापना भएको कमान्ड तथा स्टाफ कलेजलाई त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर तहको सुरक्षा, विकास तथा शान्ति अध्ययन विषयमा सम्बन्धन प्राप्त भएको विषयमा देशभरका राष्ट्रसेवकहरूलाई जानकारी दिन यही वैशाख 6 गते प्रधान कार्यालयमा तालिम सम्बन्धी कार्यविधि प्रस्तुतिकरण कार्यक्रमको आयोजना गरियो।
कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले राष्ट्रसेवकहरूले राखेका जिज्ञासाहरूको समाधानको प्रयत्न गर्नुभएको थियो भने सशस्त्र प्रहरी नायब महानिरीक्षक राजेश श्रेष्ठले कार्यविधिको प्रस्तुतिकरण गर्नुभएको थियो। प्रस्तुतिकरण देशभरका इकाइमा कार्यरत सिनियर अधिकृतहरूले इन्टरनेट मार्फत प्रत्यक्ष अवलोकन गरेका थिए।
पोलिटिकल साइन्स अथवा अन्य।
संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ पश्चिम अफ्रिकी मुलुक लाइबेरिया बदली तथा दक्षिणी सुडान थप परिचालनका लागि खटी जान लागेका 350 राष्ट्रसेवकहरूलाई यही वैशाख 3 गते प्रधान कार्यालयमा आयोजित एक समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले हार्दिक विदाई गर्नुभयो। शान्ति स्थापनार्थ खटी जाने राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूले पनि कार्यसफलताको शुभकामनासहित विदाई गर्नुभएको थियो।
सशस्त्र प्रहरी बलको पोसाकमा संयुक्त राष्ट्रसङ्घको निलो टोपी लगाएर विभिन्न देशका शान्तिकर्मीहरूसँग हातेमालो गर्दै द्वन्द्वग्रस्त मुलुकमा मानव हितमा पूर्ण रूपले समर्पित भएर खटिने चाहना हरेक सशस्त्र प्रहरी कर्मचारीहरूले साँचेका हुन्छन्। यस्तै सपना बोकेका कैयौँ राष्ट्र सेवकहरूमध्ये तपाईँहरूको यो सपना आज पुरा गराउन सङ्गठन सफल भएको छ। सङ्गठनले प्रदान गरेको यस अवसरलाई सही सदुपयोग गर्दै मिसन इलाकामा पुर्याउनु हुने योगदान अब तपाईँहरूको हातमा छ।
परिचालित हुने राष्ट्रसेवकहरूका लागि सञ्चालित प्री डिप्लोइमेन्ट तालिमको अन्तिम प्रवचन तथा विदाई समारोहमा युएन शान्ति स्थापना तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक चिरञ्जीवी अधिकारीले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
प्रमुख अतिथिको रूपमा कार्यक्रममा पाल्नु भएकोमा प्रशिक्षक एवं प्रशिक्षार्थीहरू हामी सबैमा गौरवको।
सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा आइसिआरसीबाट सञ्चालित human rights and use of force नामक 2 दिने कार्यशाला हालै सम्पन्न भएको छ। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक कृष्ण कुमार तामाङको प्रमुख आतिथ्यतामा उद्घाटन तथा समापन भएको उक्त कार्यशालाको समापनका दिन अतिरिक्त महानिरीक्षक तामाङले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै आवश्यक निर्देशन दिनुभएको थियो।
I found the participants quite responsive and keen to listen the lectures throughout the workshop sessions.
समापन समारोहकै दिन आइसिआरसीका प्रतिनिधिहरूले तालिमको उपादेयताका बारेमा चर्चा गर्नुहुँदै जनसेवाको क्षेत्रमा एपीएफले पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। सशस्त्र प्रहरी बल यही वैशाख 9 गते राजधानी नजिकै भएको एउटा सवारी दुर्घटनाको उद्धार कार्यमा सक्रिय रह्यो। पशुपतिनाथ दर्शन गरेर फर्केका भारतीय तीर्थयात्री चढेको यात्रुवाहक बस यही वैशाख 9 गते धादिङ जिल्लाको झ्याप्ले खोलामा दुर्घटना हुँदा यस कार्यक्रम तयार पार्दासम्म 17 जनाको मृत्यु भएको छ। दुर्घटना भएको खबर प्राप्त हुनसाथ सशस्त्र प्रहरी बल निलबाराईगढ, कालिन्चोक भगवतीगढ, नेपाल एपीएफ अस्पताल, सुरक्षा बेस आदमघाट र विपद व्यवस्थापन बेस शिवचटारबाट यथाशीघ्र एपीएफ टोली परिचालित भई दुर्घटनामा मृत्यु भएका 14 जनाको मृत र 31 घाइतेहरूको जीवितै उद्धार गरी नजिकको अस्पताल पुर्याउन सहयोग गरेका थिए भने थप 3 जनाको उपचारका क्रममा मृत्यु भएको थियो। उद्धार कार्यमा नेपाली सेना र नेपाल प्रहरीका राष्ट्रसेवकहरू पनि सहभागी थिए। 45 तीर्थयात्री बोकी गोरखपुर जाँदै गरेको उक्त बस 9 गते बिहान 7 बजे सडकबाट करिब 200 मिटर तल खसी क्षतिग्रस्त भएको थियो। सशस्त्र प्रहरी बल प्रधान कार्यालय सञ्चार शाखा, मर्मत शाखा, मनोकामना गण भानु, शैलेश्वरी गण झलारी, बगलामुखी विशेष कार्यदल गण हलचोक, महेश्वरी बाहिनी सुर्खेतमा हालै विभिन्न पेसागत तालिमहरू सञ्चालन तथा समापन भएका छन्। उक्त तालिमहरू सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः जितबहादुर पुन, जानकीराज भट्टराई, खडानन्द चौधरी, सुबोध कुमार अधिकारी र बाबुराम पाण्डेको प्रमुख आतिथ्यमा सञ्चालन तथा समापन भएको सम्बन्धित इकाइले जनाएका छन्। यसैगरी विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टार, गुहेश्वरीगण दुवाकोट, कालिकागण पोखरा, युक्ति तालिम महाविद्यालय बर्दघाट, कंकालिनी माई गण मोरङ र निलबाराई गण बलम्बुमा सञ्चालित विभिन्न पेसागत तालिमहरू भने सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः मन्दीप श्रेष्ठ, प्रजाभक्त श्रेष्ठ, प्रवीण कुमार श्रेष्ठ, नगेन्द्र बहादुर थापा र सशस्त्र प्रहरी उपरीक्षकहरू कृष्ण कुमार थापा र कालिदास धौबजीको प्रमुख आतिथ्यमा सञ्चालन तथा समापन भएको कुरा इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। हामीले भर्खरै मात्र विक्रम सम्वत 2071 साललाई बिदा गर्यौं। 2071 साल सशस्त्र प्रहरी बललाई कस्तो रह्यो, हेरौं वृत्तचित्र 2071लाई फर्केर हेर्दा।
समय परिवर्तनशील छ। सेकेन्ड, मिनेट, घण्टा, दिन अनि महिना हुँदै वर्षौं बितेको हामीलाई पत्तो हुँदैन। यद्यपि विगतका उपलब्धिहरूको समालोचना अनि स्मरण गर्दै अगाडि बढेमा निर्दिष्ट लक्ष्य हासिल गर्न सकिने निश्चित छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विक्रम सम्वत 2071 साललाई फर्केर हेर्ने प्रयत्न गर्दैछौँ। वर्षभरिका गतिविधिहरूलाई निश्चित समय सीमामा व्याख्या गर्नु कठिन प्राय त हुन्छ नै, यद्यपि संगठनका केही महत्त्वपूर्ण उपलब्धिहरूको हामी संक्षेपमा चर्चा गर्नेछौँ। जोश र जाँगरका साथ राज्य प्रदत्त कार्यादेशहरूलाई आफ्नो परम कर्तव्य सम्झँदै अघि बढेको सशस्त्र प्रहरी बलले नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्यो 2071 सालमा। वर्षभरि विभिन्न गैर कानूनी क्रियाकलापमा संलग्न 625 व्यक्ति पक्राउ गरी सम्बन्धित निकायमा आवश्यक कारबाहीका लागि बुझाइयो भने 6 जनालाई अपहरण मुक्त पनि गरियो। सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बलले सीमामा दरिलो खम्बा बनेर राज्यलाई सुरक्षा प्रदान मात्र नगरी लागु औषध, अवैध हात हतियार तथा विस्फोटक पदार्थ बरामदमा पनि उल्लेख्य सफलता हासिल गर्यो। 2071 सालमा सशस्त्र प्रहरी बलको परिचालनबाट बल परिचालित भएका नाकाहरूमा सरकारको राजस्व सङ्कलन गर्ने अनुमानित लक्ष्यभन्दा पनि बढी राजस्व सङ्कलन भएको जानकारी प्राप्त भएको छ। 2071 सालमै विपद उद्धारको क्षेत्रमा पनि बलले आफ्नो दर्बिलो उपस्थिति जनायो। सो वर्ष बललाई गृह मन्त्रालयको समन्वयमा गैर सरकारी सङ्घ संस्थाहरू मार्फत उद्धार उपकरण र प्रकोप पीडितहरूलाई राहत वितरण गर्न करोडौं रुपैयाँको सामग्री प्राप्त हुने क्रम जारी रह्यो। विगत 3 वर्ष यता मात्र बलले 5.75 अर्बभन्दा माथिको उद्धार तथा पेशागत उपकरणहरू साथै राहत सामग्री प्राप्त गरी प्रकोप पीडितहरूलाई उद्धार गर्नुका साथै राहत वितरण गरिसकेको छ। सँगसँगै राहतका केही सामग्रीहरू बल र सम्बन्धित निकायमा अहिले पनि सुरक्षित छन्। विपद पश्चात प्रयोगमा ल्याउने गरी उपत्यका स्थित सशस्त्र प्रहरी बलका विभिन्न 7वटा कार्यालयहरूमा डिप ट्युबवेल्स निर्माण कार्य पनि सम्पन्न भयो 2071 सालमै। त्यसो त बलले बाढी पहिरो, आगलागी, सडक दुर्घटना तथा विभिन्न प्राकृतिक तथा मानव सृजित प्रकोप पीडितहरूलाई उद्धार गर्ने कार्यमा देशभर आफ्नो 29,456 जनशक्ति परिचालन गरी जीवित तथा मृत उद्धार गर्न सफल रह्यो। करिब 32,000 राष्ट्रसेवकहरूलाई विपद सम्बन्धी अनुशिक्षण तालिम प्रदान गर्दै हाल राजमार्ग सुरक्षाका लागि 76 स्थानमा इमिडिएट रेस्पोन्स टिम IRT 24 घण्टा सडकमा तैनात छन्। त्यसो त प्रकोप पीडितहरूलाई राहत स्वरूप बलका कर्मचारीहरूले निश्चित दिनको तलब कट्टा गरी 1,88,71,593 रुपैयाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा प्रदान गरियो 2071 सालमै। 2071 सालमा प्रकोप सम्बन्धी जनचेतनाका कार्यक्रमहरू मात्र सञ्चालन गरिएनन्, विभिन्न प्रकाशनहरू पनि गरियो, जसमा बलको विशेषाङ्क, विपद, असर र त्यसको व्यवस्थापन अनि लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक हाते पुस्तिका प्रमुख छन्, जसलाई प्रकाशन गरी सरोकारवालाहरूलाई निशुल्क वितरण पनि गरियो। महत्त्वपूर्ण भवन, प्रतिष्ठान, संस्था आदिको सुरक्षा कार्यमा पनि बल विगतदेखि नै परिचालित रहँदै आएकोमा रसुवा स्थित सान्जेल जलविद्युत आयोजना सुरक्षाको थप जिम्मेवारी पनि पायो 2071 सालमा एपीएफले। त्यसो त वन क्षेत्रको संरक्षणका लागि मन्त्री परिषदको बैठकले सागरनाथ वन विकास परियोजना र अन्य वन क्षेत्रको सुरक्षा गर्ने थप जिम्मेवारी पनि प्राप्त गर्यो 2071 सालमै। तालिम प्राप्त फौजले मात्र कार्यक्षेत्रमा आफ्नो उत्कृष्ट पेशागत दक्षता प्रदर्शन गर्न सक्दछ। 2071 सालमा सशस्त्र प्रहरी बलका 14,850 राष्ट्र सेवकहरूलाई विभिन्न इकाइमा 337 उन्नत तथा आधारभूत तालिम प्रदान गरियो भने 110 राष्ट्र सेवकहरूले विदेश तालिमको अवसर पाए। खेलकुदमा पनि 2071 साल सशस्त्र प्रहरी बलका लागि उल्लेखनीय रह्यो।
सालभरि क्लबका खेलाडीहरूले राष्ट्रिय स्तरमा 62 स्वर्ण, 65 रजत र 46 काँस्य पदक प्राप्त गरे भने अन्तर्राष्ट्रिय स्तरमा 10 स्वर्ण, 6 रजत र 8 काँस्य पदक प्राप्त गरे। 2071 सालमा पनि सशस्त्र प्रहरी बलले कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन, सहवीर स्मृति लन टेनिस र सशस्त्र प्रहरी महानिरीक्षक खुल्ला महिला भलिबल प्रतियोगितालाई निरन्तरता दिँदै पुरस्कार राशिमा समयानुकूल वृद्धि पनि गर्यो। साथसाथै सशस्त्र प्रहरी महानिरीक्षक बृहद आन्तरिक खेलकुद प्रतियोगिता पनि आयोजना गर्यो। 2071 सालमै एपीएफ पुरुष फुटबल टिमलाई महिन्द्रा इन्कर्पोरेटेड लिमिटेडले 5 वर्षका लागि 1 करोड 11 लाखको प्रायोजन पनि गर्यो। 2071 सालमा संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ पश्चिम अफ्रिकी मुलुक लाइबेरिया र दक्षिणी सुडानमा फाउन्ड पुलिस युनिट तथा संयुक्त राष्ट्रसङ्घीय प्रहरीको रूपमा 1028 राष्ट्रसेवकहरूले सेवा गर्ने मौका पाए। 2071 सालमै दक्षिणी सुडानमा 140 पुरुष र 60 महिलाको फिमेल रोबस्ट एलिमेन्ट थप भई संयुक्त राष्ट्रसङ्घीय मिसनमा सेवा गर्ने राष्ट्रसेवकको संख्या 380बाट बढाई 580 बनाउन सफल भयो सशस्त्र प्रहरी बल। राष्ट्रसङ्घको आँखामा सशस्त्र प्रहरी बलको कार्यदक्षताप्रति विश्वास हुनु र धेरै देशका सुरक्षाकर्मीहरूबीच एपीएफ छनौट गरी त्यसतर्फ पठाउनु बलको एउटा उपलब्धिकै रूपमा हामीले लिएका छौँ। संगठन आर्थिक अनुशासन, लैङ्गिक हिंसा र मानव अधिकारको हननको विषयमा संवेदनशील छ। विगतमा 4 स्थानमा छुट्टै लैङ्गिक भवन निर्माण गरी 11 स्थानमा लैङ्गिक हिंसा विरुद्धको इकाइ गठन भई कार्य हुँदै आएकोमा यस वर्ष 3 इकाइ थप गरी इकाइको संख्या 14 पुर्याइएको छ। त्यसो त लैङ्गिक हिंसाको उजुरी परेका बलका 73 राष्ट्रसेवकहरूलाई संगठनले कारबाही पनि गर्यो 2071 सालमा। सशस्त्र प्रहरी बलको कल्याणकारी कार्यक्रम अन्तर्गत अस्पतालको स्वास्थ्य सेवाको पहुँचलाई बहालवाला र अवकाश ग्रहण गरेका राष्ट्रसेवक र तिनका आश्रित परिवारजन साथै अमर सशस्त्र प्रहरीका परिवारजनसम्म पुर्याउन अक्षयकोषको रकम 10 करोड पुर्याइयो 2071 सालमा। साथसाथै नेपाल एपीएफ स्कुल तथा एपीएफ क्लबका विद्यार्थी, शिक्षक, प्रशिक्षक र खेलाडीलाई पनि स्वास्थ्य सेवा दिने व्यवस्था पनि गरियो। क्लबमा करारमा रहेका खेलाडी तथा प्रशिक्षकहरूको बीमा गर्ने प्रक्रियाको थालनी पनि भयो 2071 सालमै। 2071 सालमै मध्य पश्चिमाञ्चलमा थप एक क्षेत्रीय अस्पताल निर्माण गरी क्षेत्रीय अस्पतालको संख्या 2 पुर्याइएको छ। क्षेत्रीय यान्त्रिक कार्यशाला निर्माण गर्ने प्रक्रियाको थालनी भई एउटा यान्त्रिक कार्यशाला उद्घाटन पनि भयो 2071 सालमै। 2071 सालमै रगतको अभावलाई मध्यनजर गर्दै बलका राष्ट्रसेवकहरूले कुल 2000 प्रिन्टभन्दा बढी रगत दान गरे। 2071 सालमा भएका थप कल्याणकारी गतिविधिहरू यस प्रकार छन्। 2071 सालको समीक्षा गर्दा काठमाडौँमा आयोजना भएको 18औं सार्क शिखर सम्मेलनको सन्दर्भ जोड्नु अपरिहार्य छ भन्ने हामीलाई लाग्दछ। कार्यक्षेत्रमा सशस्त्र प्रहरी बलले सार्क सम्मेलन सुरक्षामा जुन सफलता हासिल गर्यो त्यो सफलता वर्तमान नेतृत्व पंक्तिको कार्यकौशलता, सेवाप्रतिको निष्ठा र कर्तव्यप्रति सकल दर्जाको समर्पणबाट सम्भव भएको हो भन्ने हामीलाई विश्वास छ। 2071 सालको समीक्षा गर्दा भुल्नै नहुने केही उपलब्धिहरूमध्येको एउटा उपलब्धि हो दोस्रो नेपाल भारत समन्वयात्मक बैठक, जुन प्रधान कार्यालय हलचोकमा सम्पन्न भयो, जसको लगत्तै सीमा क्षेत्रमा आवतजावत गर्ने दुवै देशका नागरिकले कुनै समस्या भोग्नु नपरोस् भनी दुवै पक्षको टोल फ्री नम्बर देखिने गरी 76 स्थानमा होर्डिङ बोर्ड पनि राखियो।
2071 सालमै 3 अर्ब 60 करोडको लागतमा मित्रराष्ट्र चीनले निर्माण गरिदिने राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानको माननीय उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम र चिनिया विदेश मन्त्री वाङ यीले संयुक्त रूपमा निर्माण कार्यारम्भ गर्नुभयो। सँगसँगै सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले फौजी परम्परा अनुसार निर्माण स्थलमा जगपूजा पनि गर्नुभयो 2071 सालमै। त्यसो त मित्रराष्ट्र चीन सरकारकै तर्फबाट करिब 48 करोड बराबरको डिजिटल रेडियो ट्रङ्किङ सिस्टमका उपकरणहरू पनि बललाई प्राप्त भयो 2071 सालमा। शिक्षा क्षेत्रको विकासमा मित्र राष्ट्र भारतको पनि अनुकरणीय योगदान रह्यो 2071 सालमा। हामी दुवै मित्र राष्ट्रहरूप्रति त्यत्तिकै आभारी छौँ। अर्को महत्त्वपूर्ण कार्य के हो भने एउटै रासन अनि फरक आसनको अवधारणा र मार्केट टु मेसको सिद्धान्त अनुरूप न्यूनतम क्यालोरी नघट्ने गरी विगतमा जिन्सी रासन प्राप्त हुने अवस्थाको अन्त्य गर्दै नगदै रासन उपलब्ध हुने निर्णय पनि भयो 2071 सालमा। फलस्वरूप विगतमा दुई पटक धुवाउने मेसहरू खाना र खाजासहित चार पटक धुवाउन थाले 2071 सालमा। त्यसो त वातावरण संरक्षण हेतु 2071 सालको अन्त्यतिर देशभरका 190 इकाइमा बायोग्यास प्लान्ट जडान गर्ने सम्झौता पनि भयो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग। 2071 सालमै बलले 1,50,000 भन्दा बढी बोट बिरुवा वृक्षारोपण गरी संरक्षण पनि गर्यो। बलले बागमती सरसफाई महाअभियानमा 100 हप्ता पुग्दासम्म आफ्ना 13,000 भन्दा बढी जनशक्ति परिचालन पनि गर्यो 2071 सालमा। 2071 सालको अन्त्यतिरै बलबाट भए गरेका काम कारबाही र जनसरोकारका सन्देशहरू प्रवाह गर्न नेपाल टेलिकमसँग समन्वय गरी 16 18 01 42 77 4 18 नम्बरको अडियो नोटिस बोर्डको पनि सुरुवात गर्यो सशस्त्र प्रहरी बलले। ई गभर्नेन्सको अवधारणा अनुरूप हरेक महिनाको 5 गते आफ्नो प्रगति विवरण पेश गर्ने गरी सबै इकाइलाई युनिट व्यवस्थापन प्रणालीको सफ्टवेयर निर्माण गरी वितरण पनि गर्यो सशस्त्र प्रहरी बलले 2071 सालमा। सोही वर्ष एपीएफले गरेका 3 कार्य जस्तै सीमा क्षेत्रमा होर्डिङ बोर्ड, 76 स्थानमा आईआरटी र लैङ्गिक तालिममा समावेश विषयहरू नेपाल सरकारको उपलब्धिमा पर्नुले राष्ट्रसेवकहरूमा थप हौसला मिलेको महसुस पनि गरिएको छ। 2071 सालकै अन्त्यमा बललाई गृह मन्त्रालयबाट अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको कमान्ड तथा स्टाफ कलेज स्थापना तथा तालिम सञ्चालनको स्वीकृति मात्र प्राप्त भएन, मानविकी तथा समाजशास्त्र संकाय अन्तर्गत सुरक्षा, विकास र शान्ति अध्ययन विषयमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर तहको सम्बन्धन पनि प्राप्त भयो। यसलाई बलका सकल दर्जाले महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएका छन्। वर्तमान अवस्थामा हामीहरू राज्यका 56 जिल्लामा यहाँहरूको सुख दुःखमा सरिक छौँ। आशा गरौँ बाँकी रहेका 19 जिल्लामा पनि छिट्टै नै यहाँहरूको घर आँगनमा सुरक्षाको अनुभूति दिलाउन उपस्थित हुनेछौँ। अहिले पनि राज्यका सबै क्षेत्रमा गरी कुल 204 स्थानमा सशस्त्र प्रहरी बलको माग भएका विवरणहरू हामीसँग सुरक्षित छन्। राज्यले आवश्यकता महसुस गरी परिचालन गरे हामी यहाँहरूकै बीचमा रही यहाँहरूकै सेवामा प्रतिबद्ध हुनेछौँ, रहि नै रहनेछौँ। यसरी सशस्त्र प्रहरी बलले 2071 साललाई सदा सदाका लागि विदा गर्दै सँगसँगै थप जिम्मेवारी वहन गर्न र सुरक्षा चुनौतीहरूको सामना गर्न 2072 साललाई स्वागत गरिसकेको छ। आम नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारमा सशस्त्र प्रहरी बल विगतमा जस्तै 2072 सालमा पनि अहोरात्र लागिरहने विश्वास व्यक्त गर्दछ। किनकि शान्ति सबैको चाहना हो भने सुरक्षा हाम्रो प्रतिबद्धता हो। कर्तव्य पथमा रत्तिभर विचलित हुने छैनौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। 2072 सालको नववर्ष 2072 यहाँहरूको सुखद बितोस्। शब्द शुभकामना, हाम्रो मंगलमय शुभकामना। जय नेपाल।